न छोरीको मुखमा न पसलेको पसलमा भयो। अभागी खप्पर भने यही होला। आइया, यत्रो बिहानभरि पसलमा साउजीसँग हात जोडेर दुईटा अन्डा ल्याएको थिएँ, त्यही पनि फुटिहाल्यो। आफूलाई पनि यहाँ चोट लाग्यो क्या। अब के गर्ने होला त? काममा जान पनि ढिला भयो। बरु यतैबाट सिधै सानो काजीकोमा काममा जान्छु। बेलुका घर फर्किँदा सानो काजीसँग हात जोडेर छोरीलाई अन्डा लैदिएर जानु पर्ला। अहिले चाहिँ काममै जान्छु।
अब भोलि चाहिँ मनेलाई सामान लिन काठमाडौँ पठाउनै पर्यो। तिज पनि नजिकै आइसक्यो। अब आफू गाउँको मुखिया जस्तो मान्छे, सारा गाउँलेले आफूपट्टि आश गरेका हुन्छन्।
ए सानो काजी साहब, नमस्कार हजुर।
नमस्ते नमस्ते। आइस मने?
आए सानो काजी साहब।
अनि छोरीलाई कस्तो छ त मने? पैसाले पुग्यो कि पुगेन?
ठिकै छ भनौँ सानो काजी साहब। अस्पतालमा त्यो एक्सरे भन्ने गरेर हेरेको, खुट्टा भाँचिएको चाहिँ छैन रे, मर्केको मात्रै छ रे। अब औषधि खाएर गरमपट्टि बाँधेपछि ठिक हुन्छ भनेर भन्नुभएको छ डाक्टर साहबले।
नआत्ती, सबै ठिक हुन्छ।